Hello, hi, welcome back to my channel. आज चाहिँ तपाईहरुलाई म हाम्रो धरान 19 मा रहेको हैन यहाँ पार्कमा आएको छु, हरियाली पार्कमा। म तपाईहरुलाई यहाँ के कस्तो छ म तपाईहरुलाई देखाउँछु है त। यो चाहिँ हरियाली भन्छ। हजुरहरूलाई आज चाहिँ धरानको हरियाली भन्ने ठाउँमा धरान 19 धरान उप महानगरपालिका। म चाहिँ यहाँभित्र छिरेँ, केटाकेटीहरू। यताबाट चाहिँ बाटो रहेनछ, उता बाहिरबाटै निस्किने होला। पानी परेर बाटो पनि चिप्लो छ। हेलिकप्टर, यो त हेलिकप्टर होइन, हेलिकप्टर जस्तो चाहिँ। म चाहिँ यहाँ भित्र छिरेको छु। यो चाहिँ धरान 19 को हरियाली पार्क भन्छ। यहाँ पिकनिक स्पट पनि हो, पिकनिकहरू पनि खान आउँछ मान्छेहरू।
हाम्रो नेपालमा यस्तो यस्तो सखुवाकोहरू कुहिएर गइरहेको छ। अनि फेरि काठहरू चाहिँ विदेशबाट झिकाउँछ, अचम्मै लाग्छ। हाम्रो शिवजी, जय शम्भु कैलाशपति। हेर्नुहोस् त सखुवाको कुहिएर। म तपाईँहरूलाई तल पनि लान्छु। पिकनिक खानेहरूलाई चट्ट यहाँ छ। ए मासु पोली खाने, तलतिर पनि सेम छ। मलाई लाग्छ यहाँ चाहिँ पानी सर यस्तो पानी फाल्ने हुनुपर्ने, तर छैन रहेछ। यहाँ चाहिँ सबै भगवान्हरूको रहेछ। हाम्रो यलम्बर राजाको पनि रहेछ, राधा कृष्ण अनि शिवजी। अनि यहाँ म जाँदैछु Buddha. Buddha was born in Nepal. यहाँ चाहिँ बुद्धको रहेछ। यहाँबाट उँधो जाने रहेछ। झरौँ न त तलतिरसम्म। आज चाहिँ स्पोटमा कोही छैन है, पिकनिक स्पोटमा कोही खाली शान्त सुन। तर पानी पनि भर्खरै परेर होला सायद। कोही छैन भनेको रहेछ तलतिर त। यसको ढोका चाहिँ कहाँ रहेछ नि? यहाँ केटाकेटीको लागि रहेछ, च्याक्कल चुक्कुली।
ब्रिज पनि रहेछ। पानी चाहिँ एकदम धमिलो रहेछ।
ए मेरो हात नपक्र न, मक्क लाग्छ। मैले एकचोटि फिस देखेको नि, कत्रो ठुलो देखेको मलाई पहिला।
ए माछा छ? नानीहरूको लागि खेल्ने पनि रहेछ। पल्लोपट्टि पनि रहेछ। जोडी जोडी बसिरहेको रहेछ। यहाँ एक जोडी है, मलाई फेस देखाएको छैन। यहाँ एक जोडी छाताले छेकेको क्या मलाई। अब म बाहिर निस्केँ। अलिकति पार्कमा चाहिँ अलिकति यो भएन, यो यहाँको स्टाफहरू छ कि नभए यो यस्तो मैलो त नहुनु पर्ने खासमा। यस्तो यहाँ तल पनि बोतलै बोतल छ, यतातिर सरसफाइ अलिक भएन। यहाँ पिकनिक खाएपछि त पैसा लिन्छ होला सायद, त्यो पैसा भनेकै नै सरसफाइमा यताउता गर्नेलाई दिनुलाई होला खासमा उठाएको, तर अलिक फोहोर देखेँ। र हुन त अब जुन मान्छे आएर पिकनिक खान्छ उही मान्छेले पनि बुझेर होइन एउटा कार्टुनमा प्लास्टिकमा जहाँ भए पनि लाएर फ्याल्नु सक्थ्यो होइन। यहाँ पनि त्यस्तै छ फोहोरहरू, स्टिङको बोतलहरू, पेप्सी कोकको बोतलहरू छैन, सरसफाइ चाहिँ अलिक छैन। नभए भने पिकनिक खाने स्पोट चाहिँ एकदम दामी छ। अब म चाहिँ बाहिर निस्किँदैछु। कस्तो मजाको देखेको क्या, गोल्डन कलर, पुरा गोल्डकै देखिरहेको छ।
म पनि धरानकै भएर होला होइन, धरानकै हो र पनि यहाँ चाहिँ एकपल्ट पिकनिक खान आएको थिइनँ म। मृग, अजिङ्गर, अजिङ्गर, अजिङ्गर त छैन, छैन अजिङ्गर। कुखुरा पो छ त नि। बाज। ए छैन रहेछ। टर्की, टर्की। यो चाहिँ तिथ्रा, तिथ्रा, दुम्सी। भित्र के गर्दैछ? अनुहारै देखाउँदैन त। दुम्सी यस्तो हुँदो रहेछ। दुम्सी। ए, यहाँ पनि रहेछ। यो चाहिँ बच्चाहरू रहेछ। दुम्सी। यो चाहिँ बच्चा रहेछ। अगाडिको त फेस त न्याउरी मुसा जस्तो हुँदो रहेछ नि। यसको काँडा चाहिँ बब्बाल हुन्छ, उम्लिन्छ चिउ, धनुकाँड जस्तो हानिदिन्छ। यहाँ पनि केही रहेछ, के रहेछ? राजा हाँसको रहेछ। यति नै रहेछ। खरायो। ए बिचरा भोकले हो कि केले हो, एक्टिभै छैन। सो भागिहाल्यो। निगाले बाघ रहेछ नि त। बाघ हो कि बिरालो हो? सेम बिरालो जस्तो हुँदो रहेछ। बच्चा सेम बिरालो। यो चाहिँ उँधो जङ्गल छिर्ने बाटो।
यो चाहिँ मेन रोड। यहाँ फुलहरू पनि रहेछ, नर्सरी। यो चाहिँ यलम्बर सामुदायिक वन। यहाँ होटल पनि रहेछ, होटल पनि रहेछ।
अनि त्यहाँबाट के भयो भने मलाई त्यो जोरपाटीबाट
यलम्बर वन। हजुर, ए हो। यो चाहिँ यलम्बर वन उपभोक्ता हो। तपाईँहरू यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ धरान 19 है, खरायो पनि रहेछ। हरिण हो कि के हो? ट्री हाउस पनि रहेछ, ट्री हाउस। यहाँ पनि रहेछ पिकनिक स्पट त यहाँ पनि रहेछ, खेल्नेहरू सबै रहेछ। यहाँ पनि ठुलै रहेछ, यस खेल्नेहरू रहेछ टन्नै। यहाँ चाहिँ ब्याडमिन्टन पनि खेल्दो रहेछ, ठुलो छ एरिया। यो चाहिँ ब्याडमिन्टन रहेछ, जस्ट ठुलो रहेछ यहाँ। म चाहिँ अब लागेँ। ट्री हाउस एकपल्ट चढिदिउँ न त, कस्तो हुँदो रहेछ।
Tree house. टक्क बसेर पनि हुन्छ। वन जङ्गल हामी सबैको सम्पत्ति, यसको विनाश गरे आफैलाई विपत्ति। स्लोगन त दामी रहेछ त। अब म चाहिँ बाहिर निस्किँदैछु। यहाँ आउन चाहनुहुन्छ भने चाहिँ होटल पनि रहेछ। म बाहिर निस्केँ। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ 19 नम्बर यताबाट सिधा आयो भने हुन्छ, यताबाट आयो भने हुन्छ। यो चाहिँ यहाँ चाहिँ यलम्बर सामुदायिक वन, यहाँ चाहिँ होटलको पनि व्यवस्था छ। हस् त नमस्ते। आज तपाईँहरूलाई धरान 19 को हरियाली पार्कमा देखाएको छु। जति पनि मेरो भिडियो हेर्ने महानुभावहरू हुनुहुन्छ, लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला है त। अब अर्को भिडियोमा भेट्ने आशा गर्दै हस् त।